त्यति पनि आएन, गोबर गणेशै छ भने त गाह्रो। यो मैले स्टार्टिङमा भनिहालेँ किनभने मान्छेले स्किप गर्छन्। क्रिसमस आएको हुनाले यो ठाउँ कस्तो मजाले सजाएको छ यार। मान्छे घर जान लागेको छ, आएको 7 महिना भएको छैन। मासु सेक्ने मजाले यो पारामा है, यसरी। यही हो, यो चाहिँ चालु गर्ने ठाउँ हो। प्याट्टा प्याट्टा यस्तो यस्तो दबाउनु पर्छ क्या। रिसायो भने आफूलाई राम्रो लाग्दैन एकदम। कामको प्रेसर अलग, यिनीहरूको रिसको प्रेसर अलग, मेन्टल र फिजिकल दुवै प्रेसर हुन्छ र हामीलाई नराम्रो लाग्छ। मेन कुरा इम्पोर्टेन्सहरू मैले बिहान हिजोदेखि नै भन्दै आएको छ कि भाषाहरू थोरै सिकेर आउनु। तरकारी काट्दैछु बिहान बिहान उठेर, बिहान भन्दा पनि अब 12 बजिसक्यो। चिया खाँदैछु नेपाली स्टाइलमा, ट्याक्क कालो चिया निम्बु सिम्बु हालेर टक्क लगाएर। कोला र तरकारी बोकेर हिँड्दैछौँ।
पऱ्यो भने चाहिँ अवश्य तपाईँलाई दाजुभाइ पुरै नाचेर तपाईँहरूलाई भिडियो बनाएर।
हिउँ पऱ्यो भने त गाह्रो नै गाह्रो हुन्छ। अनि त्यो हेलो हाई एन्ड दर्शक नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ नौलो भिडियोमा। आज बुधबार है, काममा आइसक्यो। धेरै दिनपछि मैले यो हालेको थिएन भिडियो। अस्ति मैले त्यो रोमानियाको क्वेसन आन्सरको बारेमा यो भिडियो हालेको थिएँ है। यो भिडियो चाहिँ अलिक डिफ्रेन्ट टाइपको छ है। रोमानियामा मोस्टली म स्टार्टिङमा भनिदिउँ, मान्छेहरूले भिडियो स्किप गरेर यस्तो इम्पोर्टेन्ट कुराहरू हेर्न पाउँदैन, स्किप गरेर हेर्छ किनभने भिडियो लामो हुन्छ, कसैलाई झ्याउ लाग्छ होइन। रोमानिया आउँदाखेरि चाहिँ विचार गर्नुहोस् कि ल्याङ्ग्वेज अनिवार्य सिकेर आउनुहोस्। ल्याङ्ग्वेज है, यहाँ आयो भने ल्याङ्ग्वेज तपाईँलाई के भन्छ, रोमानियन ल्याङ्ग्वेज आए त धेरै राम्रो होइन। रोमानियन ल्याङ्ग्वेज नआए पनि इङ्ग्लिस ल्याङ्ग्वेज त तपाईँलाई आउनै पर्छ है साथीहरू। त्यसैले यहाँ आयो भने इङ्ग्लिस ल्याङ्ग्वेज त सर्भाइभ गर्नलाई, तपाईँलाई इङ्ग्लिस पनि आउँदैन, रोमानियन पनि आउँदैन, जे आउँदा देखा जाएगा भन्ने जस्तो यहाँ आयो भने धेरै दुःख पाइन्छ। म यो किन भन्दैछु भन्दाखेरि मेरो आफ्नै मान्छेले अहिले चाहिँ यहाँ आएको 6-7 महिनामा नै नेपाल वापस फर्किनुपर्ने अवस्था छ। किन भन्दाखेरि ऊ अहिले कम्पनीमा, जुन कम्पनीमा काम गरिरहेको छ ऊबाट धेरै टाढा छ र यहाँको एजेन्टबाट धेरै टाढा छ र उसलाई कम्युनिकेसन कसरी गर्ने, कुरा कसरी गर्ने त्यो कुराको थाहा छैन। मेरो आफ्नै मान्छे है, मेरो आफ्नै अङ्कल, अनि उहाँ चाहिँ अब नेपाल जाँदैछु भनेर मलाई मेसेज गर्नुभएको थियो। त्यसैले नेपालबाट आउँदाखेरि तपाईँलाई सर्भाइभ गर्न मन छ, तपाईँलाई कम्पनीले तपाईँको साथीहरूसँग राख्छ भन्ने छैन, तपाईँलाई अलगै लगेर राख्न सक्छ। त्यसैले सर्भाइभ गर्नलाई आफूलाई है इङ्ग्लिस ल्याङ्ग्वेज त जान्नै पर्छ। तपाईँले नाम र थर मात्रै जानेर केही पनि फाइदा छैन। यहाँको मान्छेहरूसँग कन्भर्सेसन गरेर आफ्नो समस्याहरू बताउनलाई इङ्ग्लिस ल्याङ्ग्वेज जरुरी छ। केही नभए पनि तपाईँले यहाँको इङ्ग्लिस ल्याङ्ग्वेजलाई रोमानियन ल्याङ्ग्वेजमा ट्रान्सलेट गरेर उसलाई सेन्ड गर्न सक्यो भने त्यति गर्न सक्यो भने धेरै सजिलो हुन्छ। अनि त्यति पनि आएन, गोबर गणेशै छ भनेर त गाह्रो हुन्छ। यो मैले स्टार्टिङमा भनिहालेँ किनभने मान्छेले स्किप गर्छन्, भिडियोहरू स्किप गरेर हेर्छ र मेनको इम्पोर्टेन्ट कुराहरू उसले चाहिँ छुटाउनु पुग्छ है। अर्को कुरा यस्तै हो, काम चलिरहेको छ। आज बुधबार किचन ओपन हुने दिन, बुध बिहे शुक्र शनिबार हाम्रो किचन ओपन हुन्छ, थाहा होला तपाईँलाई। आइपी पब है, कोस्टान्जा रोमा। अनि दाजुभाइहरू 8 बज्यो, अब चालु छ। दुईवटा बर्गरको अर्डर आयो। आज खासै चल्दैन नि त, आज र भोलि। अब न्यु इयर आउँदैछ, क्रिसमस आउँदैछ, त्यसपछि हो पेलाइ भने पेलाइ, बाबा रे बाबा डेन्जर पेलाइ हुन्छ त्यतिखेर त, सम्झेर पनि काँडा फुलेर आउँछ, क्या पेलाइ हुन्छ। तिनजना मात्रै किचनमा, अब भाँडा धौ, हामी तिनजनाले नै भाँडा धौ, तिनजनाले नै खाना पकाऊ, तिनजनाले नै सर्भ गर, बाबा रे कम त पेलाइ हुन्छ। कहिलेकाहीँ रमाइलो, कहिलेकाहीँ नरमाइलो, त्यस्तै हुन्छ जिन्दगी, यस्तै हो। This is the part of the life, कहिले सुख कहिले दुःख, त्यस्तै हो साथीहरू। रोमानिया आयो भने हल्का अब दुःख त भइहाल्छ, सहन सक्नु पऱ्यो। स्टार्टिङको 2-3 महिना, 4 महिना, 3 महिना डेन्जर दुःख हुन्छ, भाषा आउँदैन है। त्यसैले मैले भाषा फोकस गरेको क्या, भाषा आउँदैन, उनीहरूले ल्याएर आयो भन्ने कुरा आफूले बुझ्दैन, यो ल्याएर आइजा त बुझ्दैन, त्यो ल्याएर आइजा बुझ्दैन, अनि रिसाउँछ यिनीहरूले। अनि रिसायो भने आफूले राम्रो लाग्दैन एकदम। कामको प्रेसर अलग, यिनीहरूको रिसको प्रेसर अलग, अन्त मेन्टल र फिजिकल दुवै प्रेसर हुन्छ र हामीलाई नराम्रो लाग्छ। हामीले काम छोडेर भाग्ने यताउता यो क्रियाकलापहरू धेरै हुन्छ हाम्रो। त्यसैले भाषा सिकेर आउनुहोस्, बेसिक कुराहरू, हेलो हाई गुड मर्निङ यताउता तल माथि सबै। मैले पहिलाको भिडियोमा धेरै त्यसो भाषा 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 कति भाषा भन्छ यसले भनेर सोचेँ होला। यहाँ आएर मलाई जसले भाषा सिकेर आएर यहाँ काम लाग्यो भने धेरै याद गर्छ।
आऊ क्या पोल्छ फेरि यसले। त्यही हो, भाषाको कारणले मान्छेहरू नेपाल जानु परिरहेछ। मेरो अङ्कलले अब म नेपाल जान्छु भन्दैछन्, त्यसैले चाहिँ अब भाषा चाहिँ तपाईँहरूले चाहिँ त्यसो नगर्नु, भाषा सिकेर आउनु। यहाँ न इङ्ग्लिस आउँछ न रोमानियन ल्याङ्ग्वेज आउँछ, दुइटै मध्ये एउटा पनि आउँदैन भनेर त्यो तपाईँ नआउनुहोस्। यहाँ इन्डिया जानुहोस् मजाले, बरु हिन्दी भाषा सिक्नुहोस्, त्यहीँ जानुहोस् या दुबई कतार जानुहोस्, अनि यतातिर चाहिँ नआउनुहोस्, बडो दुःख पाइन्छ। त्यत्रो अब त 8 लाख रुपियाँ भन्नु लागिसक्यो मेन पावरहरू, त्यत्रो 8-8 लाख रुपियाँ हालेर आएको छ भने चाहिँ अगर केही कुरामा कमी कमजोरी भएर फेरि नेपाल जानु पऱ्यो भने त्यत्रो पैसा डुब्छ, त्योभन्दा नआउने है। अब मेरो अङ्कलको आएको नै लगभग 5-7 महिना मात्रै भयो, लोन पुरा भएको छैन, लोन निकालेर आएको मान्छेसँग फाल्तु पैसा धेरै पैसा भएर त यहाँ विदेश कोही पनि आउँदैन होइन, पक्कै लोन निकालेर आएको। अब उहाँ नेपाल जान्छु गाह्रो भइसक्यो मलाई, यहाँ केही पनि बुझ्न लागेको छैन, केही पनि सम्झ्न लागेको छैन भन्दै थियो। अब 1500 मात्रै स्यालेरी दिएर राखेको रहेछ, अनि मलाई यति किन दिस् भनेर लड्न पनि सकिँदैन, किन भाषा आउँदैन होइन, मलाई यति किन दिस्, मेरो स्यालेरी यति किन हो, मेरो एग्रिमेन्ट अनुसार यति थियो भनेर आफ्नो कुरा राख्न सक्ने क्षमता नभएको मान्छे विदेश नआउनुहोस्, पहिले भन्दै है साथीहरू। यही हो अब आजको टपिक, विषय नै यही हो कि खास गरी मैले हरेक के भन्छ भिडियोहरूमा भन्दै आएको छु। 1-2 महिना धेरै गाह्रो हुन्छ, बिस्तारै बिस्तारै म केही गर्छु, म जति दुःख पाए पनि म यहाँ केही गर्छु, युरोपमा बसेर केही न केही गर्छु, जति दुःख पाए पनि म सहन्छु, जति नेपालमा गर्नुभएको छ यहाँ म त्यति नै गर्छु भनेर तपाईँले आँट्नु भएको छ भने मजाले आउने, फ्युचरको लागि दामी छ। यहाँ देश नबसे पनि अर्को देश जानलाई, तपाईँको यहाँको टिआरसी आयो, अर्को देश मजाले युरोपियन कन्ट्रीहरूमा यहाँको वर्क पर्मिट निकालेर त्यहाँको भिसा लगाएर यहाँबाट अन्त देश जान पाइयो। हाम्रो साथीहरू गएको छ, मसँग आएको साथीहरू धेरै गएको छ है। बिस्तारै आउनुहोस्, यहाँको कुरा बुझिन्छ, भाषा बुझिन्छ, शैली बुझिन्छ, तौर तरिका सबै कुरा बुझिन्छ, तर हतार नगर्ने, नआत्तिने है। कसै सबैजनालाई दुःख हुन्छ, सबैलाई दुःख हुन्छ भन्ने छैन। कसै कसैलाई धेरै राम्रो स्यालेरी दिएको छ, धेरै राम्रो ड्युटी our छ, काम पनि धेरै सजिलो छ है। कसै कसैको त्यो साउहरू पनि धेरै राम्रो हुन्छ, सबैलाई एकनासको हुन्छ भन्ने छैन। 12 बज्यो रातिको, 11:30 बजे छुट्टी हुन्थ्यो। खास गरी फुटबल हेर्दै दिन बिताउँदै गरियो, रात बिताउँदै गरियो। कोला र तरकारी बोकेर हिँड्दैछौँ। यही हो, जाडो छ हल्का फुल्का, यस्तै हो रातिको समय, जाडो छ होइन। के छ डल्ले भाइ, ठिक छ? के हेर्दै मोबाइलमा भ्लग बनाउँदै आफ्नो? बना बना, प्रगति गर है कान्छा।
हेलो, हामी अब
क्रिसमस आउँदैछ, क्रिसमसको लागि दामी रोडहरू सजाएको छ पुरै केटा हो है। यस्तै हो, रमाइलो रमाइलो गतिलो छ जिन्दगी। कस्तो जेन सुसी, जेन सुसी, यहाँ सुसी पाउँछ है, जेन सुसी। हाम्रो केटाहरू सुसी बनाउन आएर पोल्यान्ड चलिदिए,
मलाई हान्यो, के गर्नुपर्छ?
हामी चाहिँ जाँदैछौँ।
तपाईँले लाइक सब्सक्राइब गरेन भने उसले मलाई धेरै हान्छ। आज उसले दिनदिनै मलाई ब्लक गर्छ, आयो आयो भनेर पनि छोड्दैन।
पुलिसहरू वहीँ वहीँ गर्दैछन् त आज के हो पुरै। यो कस्तो दामीले सजाएको छ यो हेर न, क्रिसमस आएको हुनाले यो ठाउँ कस्तो मजाले सजाएको छ यार। क्रिसमसको माहौल है केटा हो, क्रिसमसको माहौल। हाम्रो क्रिसमसमा इन्टर मात्रै 500 गरे, नेपाली कति गरे त 14,000। लास्टसम्म 800 हो, अब मान्छे धेरै तान्न खोज्यो होला नि त। अनि क्रिसमसमा अगर इन्टर गऱ्यो भने चाहिँ भित्र अनलिमिटेड फ्री होला नि होइन खाना त, कि 500 छिर्न मात्रै हो? त्यस्तो हो जिन्दगी, यस्तो हो। यहाँ छ पुरै अब क्रिसमसको लागि सजाएको छ, यहाँ देखिन्छ, जुम गरेर देखाउँछु म एकछिन। ए पुरै यहाँ सजाइराखेको छ यो रोडभरि पारी सबै क्रिसमसको चहल पहल देखिरहेको छ। यता पनि छ, देख्न सक्नुहुन्छ तपाईँहरू साथीभाइहरू। डेन्जर छ यार उतापट्टि त, आहा पुरैसम्म छ। मेरो क्यामेराको क्वालिटी गतिलो छैन नि त, नत्र दामी आउँथ्यो। पक्नु न, छिटो छिटो S22 लिँदैछु म, त्यसपछि चाहिँ आएगा दामी दामी क्वालिटी कन्टेन्टहरू। साथीहरूले भन्नुहुन्छ मेरो भोइस क्वालिटी गतिलो आएन, क्लियर आएन भन्नुहुन्छ। अब एउटा वायरलेस माइक पनि किन्नु पऱ्यो, दामी सस्तो मस्तो त्यसपछि दामी आउँछ।
अस्ति किन्नु पर्ने रहेछ। यस्तो हो क्याप उता हेर्नु न।
गाइजहरू हिँड्दैछन्, अब रुम जाने सुत्ने, भोलि साँझ फेरि 5:30-6 बजीतिर आउने। आज खासै चलेन केही किचन चाहिँ, अब किचन नचल्यो भने के गर्नु, बस्नु, फुटबल हेर्नु, खायो पियो हल्ल्यो। कहिले काहीँ यस्तो पेलान हुन्छ, ओहो हो हो, दाँतबाट पसिना आउँछ, गाह्रो छ। रातिको समय जाडो छ, पन्जा लगाउनु पर्छ। अब यस्तै हो साथीभाइहरू, रुल्स एन्ड रेगुलेसन पुरा गरौँ, जेब्रा क्रसिङबाट जाउँ। कहिले पनि रोमानियामा जेब्रा क्रसिङबाट जानु होला। हे गाडी आएको छैन भनेर बिचबाट क्रस गऱ्यो भने मामाले लेख्यो भने मार्छ फेरि, डन्ठे मामाले देखाउनु के है। जहिले पनि रुल्स एन्ड रेगुलेसन पुरा गरौँ, गाह्रो हुन्छ। चौतारीको बाह्र रुखको पातहरू सबै ठुन्डा मुन्डा भइसक्यो। बिचरा पोलारिसवालालाई कम त गाह्रो, पुरै सफा गर्नुपर्छ। चलो अब घर गएर बोलाउँला। अर्को दिन गुड मर्निङ है साथीहरू, अर्को दिन बिहिबार। आज म त तरकारी काट्दैछु बिहान बिहान उठेर, बिहान भन्दा पनि अब 12 बजिसक्यो। चिया खाँदैछु नेपाली स्टाइलमा, ट्याक्क कालो चिया निम्बु सिम्बु हालेर टक्क लाएर, निम्बु सिम्बु टक्क निचोरेर कालो चिया खानको मजा अर्को छ। नेपालबाट मरिच ल्याएर आएको थिएँ, अदुवा हालेँ मरिच हालेँ ट्याक्क पारेर, मरिचको धुलो पनि छ नेपालबाट ल्याएको, अहिलेसम्म बचिरहेको। अनि यहाँ का यो चिया पत्ती पनि पाइयो के, बाघ बक्री भन्ने। अनि यहाँ अन्डा बोइल हुँदैछ, टक्क लाएर गोबी ल्याएर आएछौँ होइन। अनि टक्क लाएर अस्ति गोबी यो निम्बु यत्रो परेको छ, यो अन्डा सन्डा ल्याएर आएको छ हामीहरू, टमाटर समाटर अब कुखुरा सुखुरा खाइसक्यो। अब आज चाहिँ यही खाने। अब केटाहरू उता एक्स्ट्रा इन्कम गर्न गएका छन्, म चाहिँ यहाँ खाना पकाउँदैछु। म चाहिँ गएन, मलाई बोलाएको छैन मान्छेले, अब उनीहरूलाई पनि बोलाएको छ। पहिल्यैदेखि पोहोर साल पनि उनीहरूले सँगै उसँगै काम गरे हुनाले उनीहरूलाई विश्वास मानेर उनीहरूलाई बोलाउँछ कि। अब म चाहिँ नयाँ मान्छे, त्यसरी मलाई बोलाउँदैन। मेरो काम भने यही हो, भर्खर उठ्यो खानापिना बनाउने, त्यसपछि खाने, साँझ फेरि ड्युटीमा जाने, यस्तै छ। अब भोलि शुक्रबार शनिबार दामी चल्छ। ए ब्रेड पनि रहेछ त्यहाँ माथि, खाइदिउँ न, यता के छ र मैले लानु, ब्रेड नै रहेछ। यस्तै छ, बाहिर जाडो छ हल्का, डेन्जर जाडो छ, हल्का होइन डेन्जर जाडो छ। झेल गर्नु त पुरै आथुथुथु हुन्छ पुरै। अँध्यारो छ मौसम, घाम लागेको छैन, यस्तै छ, रमाइलो छ। स्यालेरी कम भयो भने काम चिल छ पहिलाको भन्दा चाहिँ। मेरो पुरानो भिडियोमा हेर्नु होला, मेरो अनुहार र मेरो भोइसबाट थाहा पाउनुहुन्छ कि म मेरो हालत कस्तो थियो पहिलाको भिडियोमा चाहिँ। यो चोटि चाहिँ जस ठिक छ। त्यही हो गाइजहरू, रोमानिया आउँदाखेरि विचार गर्नु होला अलिकति। एउटा कुरा याद राख्नु, सिजनल होटलमा तपाईँको ड्युटी परेको छ भने खतरा पेलाइ हुन्छ, 16-17 घन्टा गर्नुपर्छ ड्युटी है। र अर्को कुरा पनि के भन्न चाहेँ भनेदेखि समरमा भन्नाले तपाईँको चैत वैशाख जेठ असारसम्ममा तपाईँको रोमानियाको होटल लाइनमा भिसा मिलेको छ र समुद्रको साइडमा छ भने तपाईँलाई पेलाइ हो त्यो। त त्यो भिसा डाइरेक्ट क्यान्सल हान्दा हुन्छ, नआउँदा हुन्छ यता है। किन भन्दाखेरि त्यो सिजनल भिसा हो। आफ्नो म्यान पावरलाई सोधिहाल्नु होला त्यो सिजनल भिसा हो कि पर्मानेन्ट 12 महिना चल्ने हो, त्यो पर्मानेन्ट हो भनेर सोधिहाल्नु होला आफ्नो म्यान पावरलाई, नत्र त्यो त्यस्तो वाला भिसाले चाहिँ डुबाउँछ केटाहरू है। हाम्रो त्यस्तै सिजनल भिसामा परेर सबै केटाहरू कहाँ कहाँ अलपत्र पऱ्यो, कोही कहाँ पऱ्यो, कोही कहाँ पऱ्यो, कसले दुःख पायो, डेन्जर दुःख पायो नि आमामा। 18, 16, 17 घन्टा, मिनिमम 13 घन्टा, मिनिमम छिटो गएको भने 13 घन्टा, 8 घन्टा भनेर आएको, 8 घन्टा ड्युटी, हप्तामा 2 दिन छुट्टी भनेर आएको, 13 घन्टा हप्तामा 1 दिन छुट्टी। कहिलेकाहीँ त बिहान 3 बजीसम्म गर्नु पर्थ्यो, बिहान 9 बजे गएर अर्को बिहानको 3 बजीसम्म।
यस्तो पेलाइ हुन्थ्यो दिनभरि। अनि त्यो काम त ठिक छ गरिन्छ, यिनीहरूको किचकिच कम त हुन्थ्यो। आमामामा यस्तो किचकिच गर्थ्यो, यस्तो थर्काउँथ्यो भित्र सेफहरूले, उति थर्काउने, बाहिरको मान्छेले उति थर्काउने, न भाषाको केही नलेज छ न केही छ, यिनीहरू इङ्ग्लिस बोल्दैन। त्यसैले सबै साथीहरू भाषा चाहिँ सिकेर आउनुलाई धेरै गाह्रो हुन्छ है, नत्र म धेरै साथीहरूलाई भन्ने गरेको छु भाषा चाहिँ इम्पोर्टेन्ट छ, भाषा चाहिँ पक्कै सिकेर आउनु होला, एकदमै सजिलो हुन्छ। यिनीहरूले केही पनि काम गराएर तुरुन्तै गर्न नसक्यो भने गाली दिन्छन्, रिसाउँछन् यिनीहरूले, डेन्जर रिसाउँछन् अनि गाली दिन्छन् क्या आफ्नो भाषामा, अनि हामीलाई मन पर्दैन नि त। त्यसैले त गाली नखानलाई चाहिँ भाषा सिक्न आउनु होला। अब मेरै मान्छे घर फर्किन लागेका छन्, अङ्कल भन्दैछ नेपालबाट पैसा मगाएर नेपाल फर्किने अरे। यति कि समरमा तपाईँको होटल लाइनमा काम मिल्यो भने चाहिँ बिचो एकदमै विचार गरिहाल्नुहोस्, त्यो सिजनल होटल हो, नआउने बेलै हुन्छ। यही भन्न चाहन्छु। अब खाना बनाइहालौँ, टक्क लाएर काट्दैछु गोबी, त्यसपछि अब एकछिन यसो रेस्ट गर्ने, त्यसपछि ड्युटी जाने। 5:30 रातिको अँध्यारो छ, ड्युटी जाँदैछौँ साथीभाइ हो हामी त।
के अरे भएन
आज बिहिबार,
बनाऊ
बिहिबार, अनि अब हामी ड्युटी जाँदै आज साथीभाइहरू अगाडि हामी पछाडि। एउटा दाइ बिरामी भयो भनेर रुममै बस्दैछ, बस्न पाइयो, तर धेरै होटल चल्दैन भनेर मजाले बस्न पाइयो आज त।
केही थाहा छैन त्यो
भोलि चल्छ शुक्रबार र शनिबार मजाले होटल चल्छ। त्यही हो, माइक किन्दैछु छिटो छिटो, मेरो जे होस् भोइस क्वालिटीमा राम्रो सुधार आउँछ। अब मेरो स्यालेरी आओस् यो अक्टोबर नोभेम्बर डिसेम्बर 5 गते मेरो स्यालेरी मिल्छ।
मेन कुरो
यसो 200 सम्मको दामी माइक हान्नुपर्छ।
5 तारिकमा होइन दाइ, पर्सि मिल्छ होला
शनिबार मिल्छ होला सायद, त्यसपछि अर्डर गर्नुपर्छ अनलाइन।
शनिबार। आजभोलि 5 दिनै अगाडि दिन्छ होइन?
अनि दामी कन्टेन्ट, आवाज चाहिँ होस्, आवाजको आउँछ, मोबाइल चाहिँ अनि बिस्तारै हान्छु अब। तबसम्म चाहिँ साथीभाइ हो यस्तै छ जिन्दगी, हेरौँ। अनि हामीहरू चाहिँ यहाँभन्दा अगाडिको भिडियोहरूमा चाहिँ धेरै मैलचोटि भनेको छ, मेन कुरा इम्पोर्टेन्सहरू मैले बिहान हिजोदेखि नै भन्दै आएको छ कि भाषाहरू पुरै सिकेर आउनुहोस्, कामभन्दा इम्पोर्टेन्ट यहाँ भाषा छ। काम त यहीँ बसेर सिक्न सकिन्छ, तपाईँसँग पहिला एक्सपिरियन्स छ भने खालि रिभाइन्ड गर्नु मात्र हो बस। इन्डियाको जस्तो मरमसला धेरै हुँदैन, काम सजिलै हुन्छ, बस भाषा जानेन भने त्यो काम पनि धेरै गाह्रो हुन्छ, सजिलो काम पनि है। त्यही हो। काममा पनि आइयो, डल्ले तेल खाली गर्दैछ, के गर्दै कान्छा? तेल पानी भर्दै।
म त पानी
ठिक छ ठिक छ। यो चाहिँ तेल खाली गर्दै हो यहाँबाट।
अब ल हेर्नु, यहाँ यति राम्रो भयो भने तेल चेन्ज गर्छ होइन, तर नेपालमा कस्तो नराम्रो छ
नेपालमा जबसम्म सकिन्न तबसम्म तेल त्यो युज गराए गराए जस्तो सुकै कालो भए पनि नेपालमा युज गर्छ।
त्यो, कस्तो के त्यस्तो कालो भइसक्यो।
यहाँ फाल्नु पर्छ, कत्रो ठुलो ड्रम भरिरहेछ उता होइन। यही हो हाम्रो काम गर्ने ठाउँ, यही हो गरी खाने गरिब खाना होइन डल्ले। यही हो रमाइलो गर्ने पनि यही, दुःख गर्ने पनि यही साथीभाइ हो है।
बरु अब
यस्तै हुन्छ, कुनै ठाउँ रमाइलो, कुन ठाउँ लास्टै दुःख, कुन ठाउँ लास्टै रमाइलो, कुन ठाउँ लास्टै दुःख है। मैले सेम भनेको थिएँ दुईचोटि भने,
बस त बरु तपाईँहरूलाई अब सधैँ यही ठाउँ देखाउँदाखेरि अब तपाईँहरूलाई बोर लाग्यो होला, अझै अलि राम्रो ठाउँ देखाउनु देखाउनु भनेर कमेन्ट गर्नु होला। त हो, अब हामीसँग फुर्सद भए पार होइन, हामीले छुट्टी भयो भने हामीले अब देखाउँछौँ, तर हामी जाँदैन पनि, जाडो छ, धेरै जाडो छ।
छुट्टी भयो भने छुट्टी त हुन्छ, हामी झ्याउ लागेर जानु जाडो छ नि त यार, कहाँ घुम्न जानु जाडोमा?
हिउँ पऱ्यो भने चाहिँ अवश्य तपाईँहरूलाई दाजुभाइ पुरै नाचेर तपाईँहरूलाई भिडियो बनाएर देखाइदिन्छु।
आहा हिउँ पऱ्यो भने त गाह्रो नै गाह्रो हुन्छ। अनि त्यो हिउँको डल्ला हाना खेल्ने हो कि होइन, यहाँ पर्छ हिउँ, अब छिटोमा छिटो पर्छ, एक महिनाभित्रमा पर्छ। उता ब्रासो तिमीश्वरतिर त पर्न लागिसक्यो, अब त्यहाँ चाहिँ हिउँ परिसक्यो, यहाँ पर्न बाँकी नै छ साथीभाइ हो है। स्टे ट्युन, सब्सक्राइब चाहिँ बन्ता है, सब्सक्राइबको धेरै जरुरत छ। Thank you for 1.1K subscriber in my, thank you guys. यसरी साथ दिनु होला। यही हो मेरो। अब म यो अन गर्छु भट्टी, यहाँमा मासु सेक्ने मजाले यो पारामा है, यसरी। यही हो। अब यो चाहिँ चालु गर्ने ठाउँ हो। यसरी प्याट्टा प्याट्टा यस्तो यस्तो दबाउनु पर्छ क्या है। 280 डिग्री म्याक्सिमम् हुन्छ यसको। अनि यो चाहिँ फ्रायर हो, यो पनि फ्रायर, यो आलु फ्राई गर्ने, यो मासु फ्राई गर्ने, यो कटिङ गर्ने, यो डिप फ्रिजहरू भयो, यो ओभन भयो, यस्तै हो किचनमा देखिने है। ओभनलाई कुप्तोर भन्छ होइन। अनि टिसुलाई के भन्छ डल्ले? कृतिय भन्छ। अनि गार्बेज ब्यागलाई पुङ्गा प्लास्टिकको थैलालाई चाहिँ पुङ्गा भन्छ, गार्बेज ब्यागलाई के भन्छ?
साग,
साक। गाह्रो छ। यसलाई फोलियो भन्छ। म्याक्सिमम् किचनमा युज हुने नर्मल है। यसलाई के भन्छ?
यसलाई कास्त्रोन,
कास्त्रोन। यसलाई कास्त्रोन भन्छ। अर्को लामोवालालाई यत्रो यत्रो लामोवाला, यसलाई चाहिँ जेनै भन्छ है। यसलाई यस्तो धेरै हुन्छ होटल लाइनमा, जेनै भन्छ है। तेललाई ओलिउ भन्छ। चक्कुलाई चाहिँ कुचिन भन्छ है, के भन्छ है?
यसलाई कुची,
चक्कुलाई के भन्छ? कुचिन है। त्यस्तै हो। अनि चम्चालाई के भन्छ अरे?
चम्चालाई फुर्कुलिचा,
चम्चालाई चम्चा, चम्चीलाई
त्यो त फुर्कुलिचा,
लिङ्गुर, लिङ्गुर।
फुर्कुलिचा लिङ्गुरिचा,
कस्तो मान्छे लिङ्गुर हो यार।
फुर्कुलिचा। अनि फुर्कुलिचा फेरि उसलाई भन्छ क्या, त्यो नाइफ हुन्न त्यसलाई भन्छ क्या।
अनि बटरलाई चाहिँ उन्ट भन्छ, अन्डालाई ओ भन्छ। त्यस्तै त्यस्तै हो। बिस्तारै बिस्तारै तपाईँहरू नेटमा हेर्नु, मैले भन्नुभन्दा नेटमा हेरेर गर्नु, चाँडै सिक्नुहुन्छ। भाषा सिकेर आउनु के भाषा, हिजोदेखि भन्दैछु भाषा, यो भिडियो नै मेन भाषा, मेरो थम्बनेलमा पनि त्यही छ, हेर्नु बाहिर। भाषा कामभन्दा बढी भाषा इम्पोर्टेन्ट छ रोमानियामा या कुनै पनि युरोप कन्ट्रीमा। भाषा सिकाउनु तपाईँ राजा, भाषा सिकाउनु भने जति ठुलो राजा पनि गुलाम। बेस्ट अफ लक है जो जो रोमानिया आउँदै हुनुहुन्छ सबैजना जो मेरो भिडियो हेर्नुहुन्छ उहाँलाई स्पेसली दुःख पाउन चाहनु हुँदैन भने चाहिँ भाषा काम साइडमा राख्नुहोस्, आफ्नो ठाउँमा छ, त्यो कहीँ खर्च जाँदैन। भाषा तपाईँसँग इन्टरभ्यूको डेट आएको छैन, भर्खर भर्खर वर्क पर्मिट या अफर लेटर आयो, लागिहाल्नुहोस् भाषा सिक्न। मोबाइलमा हुन्छ, लेखेर हुन्छ, बोलेर हुन्छ, नर्मल कन्भर्सेसन हुन्छ, गुगलमा हुन्छ, गुगलमा हेरेर हुन्छ या एप्लिकेसन डाउनलोड गरेर हुन्छ, तपाईँको मर्जी। भाषा सिकेर आउनुहोस् बस। नर्मल जुनसुकै सेक्टरको तपाईँ कम्पनी सेक्टरमा छ भने कम्पनीमा के के कुरा काम लाग्छन् त्यो कुरा, होटलमा लाइन्छ भने होटलमा, जुनसुकै ठाउँमा पनि है, सिटी क्लिनिङ, हरेक आफ्नो आफ्नो सेक्टरको त्यो एउटा लिस्ट बनाउने, त्यो लिस्ट अनुसार याद गरेर आउने।
दादा
भन्छ तिनीहरूले इङ्ग्लिस चल्छ भन्छ, इङ्ग्लिस चल्दैन यहाँ। 100मा 5 जनाले मात्रै इङ्ग्लिस बोल्छ यहाँ, 95%ले पुरै रोमानियन बोल्छ। त्यस्तो हो।
दादा
यस सर। रातिको 11 बजेर 15 मिनट भयो केटा हो, अब बन्द गर्ने, जाने घर, रुममा सुत्ने भनेपछि अब यो सामान मिलाएर राख्ने, यो ग्रिल बन्द गर्ने,
गएर मस्त सुत्ने होइन,
गएर ट्याममा सुत्ने। भोलि शुक्रबार छ, डेन्जर चल्छ बिहानसम्म। अर्को दिनको बिहानको 4-5 चाहिँ बज्छ हाम्रो, पुरै बाम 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 पुरै है, त्यही ल ल ल ल ल टाइपको होइन।
पुरै बाम बाम।
अब जाने घर गाइजहरू, यति थियो हाम्रो कुराकानी। त्यही हो कि आजको मैले स्पेसल भिडियो बनाएको चाहिँ मेरो मान्छे घर जान लागेको छ, आएको 7 महिना भएको छैन। ऊ मान्छे चाहिँ यो ल्याङ्ग्वेजको कारणले, ल्याङ्ग्वेज नआउने भएकोले कुनै पनि कुरा बुझ्न लाएन, के भन्छ उसलाई सम्झाउन सक्न लाएन, आफ्नो साहुलाई या आफ्नो एजेन्टलाई सम्झाउन सक्न लाएन भन्ने चक्करमा, अनि स्यालेरी कम दियो भन्ने चक्करमा अब किन दियो यो सोध्नेसम्म उसलाई त्यो आएन कि कसरी सोध्ने हो। अब त के नभए पनि इङ्ग्लिस आइदिया भए पनि हामीले मोबाइलमा ट्रान्सलेट गरेर भए पनि उसलाई सम्झाउन सकिन्छ होइन। अब दुवै आउँदैन, के गर्नु, नेपाली यता बुझ्दैन। अब नेपालीलाई पनि इङ्ग्लिसमा ट्रान्सलेट गरेर या रोमानीमा ट्रान्सलेट गरेर उसलाई सम्झाउँ, त्यो बुद्धि पनि छैन। यतिसम्मको गोबर गणेश मान्छेले यता नआउनु होला, यतिसम्मको गोबर गणेशको मान्छेले नेपालमा जाने, इन्डिया जाने बरु है, ज्या होगा देखा जाएगा भनेर यहाँ आउने काम चाहिँ नगरौँ, लो दुःख पाइन्छ। तपाईँलाई अरूले सघाउला आउला, तपाईँलाई हेल्प गरिदेला, हात समातेर यो काम गर यो काम गर गर भनेर देखाउला, त्यो नसोच्दा भयो। आफ्नो काम आफै गर्ने हो, कसैले तपाईँलाई हेल्प गर्दैन। नेपालीले नेपाली ठग्छ यहाँ। तपाईँ बुखारेस्टमा गएर कुनै पनि एउटा पार्कमा बस्नुहोस्, मान्छेहरूको ओहिरो लाग्छ, दलालहरूको दलेहरूको ओहिरो लाग्छ, भाइ नयाँ हो काम चाहिन्छ, नयाँ हो काम चाहिन्छ, कार्ड बनाइदिन्छौँ, वर्क पर्मिट झिकाइदिन्छौँ, विदेश पठाइदिन्छौँ, अर्को देश पठाइदिन्छौँ। धेरै यस्तो झ्याउँछ, मौरी जस्तो हुन्छ, यस्तै आउँछ त्यहाँ तपाईँहरू त्यहाँ बस्यो भने। त्यसैले साथीभाइ हो, आफै सोच्ने आफ्नो बारेमा चाहिँ, अरू के भनौँ। अब छुट्टी हुन लाग्छ हाम्रो त यही हो। मैले चाहिँ जे होस् मेरो साथीहरूले कसैले दुःख पाएको छ, कसैले सुख पाएको छ है, मेरो साथीहरूमध्ये पनि त्यस्तै छ, कसैलाई इङ्ग्लिसको ई नआउने है, रोमानियनको र नआउने, त्यस्तै छ। अब उनीहरूलाई कसै कसैलाई त आफ्नो मोबाइलमा नम्बर सेभ गर्न सुद्धा आउँदैन, त्यस्तो मान्छे रोमानिया आएर काम छैन हजुर। कम्तीमा पनि इङ्ग्लिस त तपाईँले जान्नु सक्नु पऱ्यो, इङ्ग्लिस बुझ्नु पऱ्यो, उसले सामनेवालाले भने के छ त्यो सुद्धा बुझ्नु पऱ्यो। मैले स्टार्टिङदेखि जबसम्म म रोमानिया आएँ, जब मैले आफूले भोगेँ ल्याङ्ग्वेज कति इम्पोर्टेन्ट छ यहाँ भनेर, तबदेखि मैले भन्दै आएको छु हरेक भिडियोमा ल्याङ्ग्वेज इम्पोर्टेन्ट छ, कामभन्दा इम्पोर्टेन्ट यहाँ ल्याङ्ग्वेज छ सरकार हजुर। त्यसैले सबैलाई हात जोडेर विनम्र अनुरोध, ल्याङ्ग्वेज सिकेर आउनुहोस्। लौ त साथीभाइ हो, सक्यो किचनको काम हाम्रो। अब चाहिँ यहाँबाट घर जाने, अहिले 12 बज्न बज्न आयो। बाहिर फुटबल चलिरहेको छ, एकछिन फुटबल सुटबल हेर्नु पऱ्यो, कसले जित्छ कसले हार्छ। हिजो पनि फुटबल थियो, भोलि शुक्रबार, पर्सि शनिबार ड्याममा चल्छ होटल। अब चाहिँ घर जाने होइन, तबसम्म ट्याक्क भिडियो सिडियो एडिट गर्नु पऱ्यो, अनि ट्याक्क अब भोलि बिहान त अपलोड गर्नु पऱ्यो है। त्यसैले यही हो हाम्रो किचन चाहिँ यही हो। ल आजको कुरा चाहिँ ध्यान दिएर राख्नु होला एकदम माइन्डमा होइन। मेरो कुरो मान्यो भने तपाईँ यहाँ आएर जो सुख चाहिँ पाउनुहुन्छ, दुःख चाहिँ पक्कै पाउनु हुँदैन। मेरो कुरा मान्नुहोस्, भोगेको मान्छे हो, एकदम राम्रै मान्नुहोस् है। जसले यहाँसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद होइन। अनि यहाँभन्दा अगाडिको कमेन्टहरूको लागि धेरै धेरै धन्यवाद होइन। लाइकहरूको लागि, तपाईँको साथ र सपोर्टको लागि धेरै धन्यवाद। अझ पनि साथ र सपोर्टको आवश्यकता मलाई छ है। त्यसैले एउटा लाइक र सब्सक्राइब यो च्यानललाई, यो भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब चाहिँ मलाई चाहियो तपाईँहरू माझबाट है। ल आजलाई यति नै है, भेटौँला अर्को भिडियोमा, यस्तै इन्फर्मेटिभ भिडियोमा म लिएर आउनेछु।
हस् त नमस्ते।
तपाईँहरूको लाइक र कमेन्टले मलाई अरू यस्तै यस्तै भिडियो बनाउने मोटिभेसन मिल्छ है। त्यसैले लाइक र कमेन्ट दिन चाहिँ यसो लोभ चाहिँ नमानौँ साथीभाइ हो। अनि आजलाई यति नै बिदा हुन्छु। हस्त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल।